मैले आइसिसी अध्यक्षलाई नै कमिटमेन्ट छ, मेबी फाइनलमा उहाँ नै चिफ गेस्ट हो कि। मेरो कार्यकालमा बीसीसीआईसँग सम्बन्ध एकदमै राम्रो स्थापित गर्न सफल भएको छु। तत्कालीन सरकार जसले यो प्रारम्भ गर्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र मलाई लाग्छ नयाँ सरकारले पनि यसलाई प्रायोरिटीमा राखेको छ। सबैभन्दा बढी चाहिँ क्रिकेट फ्यानहरू नेपालमा छ कि होइन पर्सेन्टेजमा, त्यसै कारणले हामीले कन्टिन्यू 2 टाइम चाहिँ ICC global fan engagement award जितेका छौँ। नेपाललाई बदनाम हुने, नेपाली क्रिकेटलाई तल पार्ने, कमजोर बनाउने काम कसैबाट हुनु हुँदैन। अहिले टियुले मात्रै पुगेन, खोइ मूल पानी मूल पानी मूल पानी भन्दै गर्दा 20 वर्ष भइसक्यो होइन, त्यसलाई फास्ट ट्र्याकबाट कसरी बन्ने या अन्य।
दर्शकबिन, अहिले हामी टियु क्रिकेट ग्राउन्डमा छौँ। इन्टरनेसनल ग्राउन्ड अहिले झकी झकाउ सिँगारिएको छ। फ्लड लाइटले साँच्चै यो झिलिमिली साँच्चै उज्यालो नेपाललाई उज्यालोमय बनाएको छ। त्यसका लागि अहोरात्र खटिएर, जसले दिन नभनी रात नभनी खटिएर आज यो स्थानसम्म पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने एकजना व्यक्तित्व हामीसँग हुनुहुन्छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दजी हुनुहुन्छ। एनपिएलको तयारी समग्र सँगसँगै यो यति भव्य संरचना आज पहिलो चरणमा हस्तान्तरण गर्नुभएको छ। यो दुःखको क्षणलाई, यो काम गर्दाको यो अवरोध हुन्छ नि बिचमा काम गर्दा, त्यो अवस्थालाई कसरी हेर्नु भएको छ, हामी कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
अध्यक्षज्यू, तयारी कहाँ पुग्यो? झिलिमिली चौतर्फी रूपमा हामी फ्लड लाइटमा छौँ। अब भोलि भव्य उद्घाटन हुँदैछ, के छ तयारी?
होइन, पहिला त यहाँले सुरुमै भन्नुभयो यो काम सम्पन्न गर्ने होइन, रात्र यो निर्माण कार्यमा खट्ने भनेको यसलाई भनौँ न समयमै सम्पन्न गर्ने भने सहरी विकास मन्त्रालय र तत्मातहतका मलाई लाग्छ कर्मचारीहरू, उहाँहरू कन्स्ट्रक्टर स्पेसली समयमै कि नेपालमा अहिले मन्त्रीजीले नै भन्नुभयो, हामीले सबैलाई अनुभूति छ कि यस्तो खालको प्रोजेक्ट समयमै होइन सम्पन्न भएको छ, यो एकदम हाम्रो लागि सुखद हो। यसले एउटा सिक पनि आयो कि होइन। मैले अघि पनि एउटा यो हस्तान्तरण कार्यक्रममा मैले अनुरोध गरेँ, यो अब यो सङ्घीय सरकारको मात्रै होइन, सातवटा प्रदेश सरकारले हात बाँधेर बस्ने होइन, होइन, यसलाई चाहिँ इच्छा शक्ति छ भने गर्न सकिन्छ भन्ने किसिमको एउटा उदाहरण चाहिँ भएको छ। यसका लागि तत्कालीन सरकार जसले यो प्रारम्भ गर्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र मलाई लाग्छ नयाँ सरकारले पनि यसलाई प्रायोरिटीमा राखेको छ। अब एनपिएलकै कुरा गर्दाखेरि अब क्यानको तर्फबाट गर्नुपर्ने होइन कुनै कसर बाँकी छ जस्तो लाग्दैन होइन। हामी सबै एनपिएल गभर्निङ काउन्सिल र समग्र can board र क्यान अफिसले सबै कुरा चाहिँ अहिले चाहिँ गत वर्षभन्दा अझै पारदर्शी हुने किसिमले र रेभेन्यू पनि अलिकति अब रेभेन्यूकै आधारमा क्रिकेट अगाडि बढ्ने हो, त्यसलाई पनि अलिकति पारदर्शी तरिकाले सबैले बुझ्ने किसिमले र यसमा हामीले प्रयास गरेका छौँ। एनपिएल गत वर्षको सिजनमा चाहिँ उत्कृष्ट थियो, संसारभरि चर्चित थियो, अब त्योभन्दा तल झर्दैन, त्योभन्दा माथि नै जान्छ। अझै एनपिएलले ठुलो चर्चा पाउँछ संसारभरि, मलाई लाग्छ यो ठुलो लिगको रूपमा स्थापित हुन्छ।
आजको दिनलाई, यो क्षणलाई कसरी सम्झिरहनु भएको छ? हिजोका दिनमा यति भव्य संरचना बनाउनका लागि त्यो सम्भव छैन सानोतिनो कुराले, त्यो नेतृत्व, पैसा, बजेट आउला, तर त्यो नेतृत्व लिँदाखेरि र आज यो खुसी साटासाटको दिन पनि हो, कसरी लिनु भएको छ?
होइन, अब अफिसियली आज हामीले नेपाल क्रिकेट सङ्घले संरचनाहरू हामीले स्वामित्व ग्रहण गरेका छौँ र सरकारले संरचना बनाएर हस्तान्तरण गर्नु भनेको मलाई लाग्छ यो रियर केसहरू हो कि नेपालमा, र यो एउटा पहिलो स्टेडियम, ऐतिहासिक स्टेडियम जसलाई हामी भनौँ न home of the Nepali cricket भन्छौँ संसारभरि। आइसिसीमा एसिसीमा नेपाल क्रिकेटको घर को हो भनेपछि टियु इन्टरनेसनल क्रिकेट स्टेडियम चाहिँ हाम्रो घर हो होइन। यो पहिला व्यवस्थित भइसकेपछि मलाई लाग्छ यसले चाहिँ अझै नेपाली क्रिकेटलाई जसरी अहिले पछिल्लो समय डे बाई डे नयाँ उपलब्धिहरू हामीले हासिल गर्न सकेका छौँ हरेक सेक्टरमा होइन, खास गरी स्पेसली सिनियर टिममा, नेसनल टिममा, मलाई लाग्छ अरू पनि अरू तहमा पनि अरू ठाउँमा पनि यस्तै खालको पूर्वाधार बनाउनु भन्ने हाम्रो आकाङ्क्षा हो। र जुन खालको यो एकदमै चाहिँ राम्रो तरिकाले सम्पन्न भएको छ, मलाई लाग्छ यो सामान्य इच्छा शक्तिले होइन र यो खालको अब आवश्यकताका आधारमा स्टेडियम बन्नु पर्यो कि होइन। सरकारले, मैले पहिला पनि बोलिसकेको छु, सरकारले आफू पाएकी आवश्यकता चाहिँ कहाँ भैरवामा छ, तर स्टेडियम कहाँ बनाइदिने होइन, भनौँ न पर्वतमा बनाइदिने जहाँ क्रिकेटको क्रेज छ कि छैन, या धनगढीमा आवश्यकता छ त्यो अहिले सोझै त्यो बाजुरामा बनाइदिँदाखेरि के न्याय हुन्छ? यो चाहिँ अलिकति राजनीतिकरण भइरहेको छ। हामीले गत वर्ष पनि प्रायोरिटीका आधारमा खेलकुद परिषदलाई पहिलो नम्बरमा फलानु, दोस्रोमा फलानु ग्राउन्डहरू हाम्रो प्रायोरिटी भन्दाखेरि त्यसलाई चाहिँ अलिकति हाम्रो भावना विपरीत, समयको माग विपरीत चाहिँ प्रयोग भएको छ। मैले अहिलेको वर्तमान सरकारलाई यही कुरामा आग्रह गरेको छु कि पूर्वाधारहरू यो टियुले मात्रै पुगेन, खोइ मूल पानी मूल पानी मूल पानी भन्दै गर्दा 20 वर्ष भइसक्यो होइन, त्यसलाई फास्ट ट्र्याकबाट कसरी बन्ने या अन्य यो कुरा पूर्वाधारको कुरामा यहाँहरूको पनि जुन खालको एउटा प्रेसर छ, सहयोग छ होइन, यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा म अनुरोध गरेँ।
अब यो सुरक्षाको विषय सबैभन्दा महत्त्वपूर्ण रहन्छ। 10,000 भन्दा बढी दर्शक अटाउने प्याराफिट तयार भएको छ, सुरक्षालाई कतिको ध्यान दिनुभएको छ? केही दिन अगाडि क्यानले त्रिवी यो विद्यार्थीहरूसँग क्याम्पससँग पनि तपाईँहरूले छलफल गर्नुभएको थियो, त्यहाँ सुरक्षाका विषय उठे, महिला यहाँ छात्रावासका कुरा छन्, यसलाई कसरी ध्यान दिनुभएको छ?
इस्युजहरू त धेरै उठेका छन्। पहिलो त म यहाँहरू मार्फत, यहाँहरूका च्यानल मार्फत म सबै क्रिकेट प्रेमीहरूलाई यदि नेपाल क्रिकेटका लागि यहाँ शुभचिन्तक हुनुहुन्छ भनेपछि टिकट काटेको मात्रै दर्शकहरूले मैदानमा आइदिनु होला, स्टेडियम नजिक आइदिनु होला। यदि टिकट यहाँले पाउनु भएको छैन भने यहाँको विकल्प घरमै बसेर हेर्न सकिने, ओटिटीबाट हेर्न सकिने, टिभीबाट हेर्न सकिने या अनलाइन हेर्न सकिने व्यवस्था चाहिँ छ। होइन, त्यस कारणले यदि दर्शक क्षमताभन्दा बढी क्रिकेट प्रेमीहरू आउनुभयो भनेपछि निसन्देह रूपमा अलिकति होइन सुरक्षाको अवस्था बिग्रिन सक्छ। त्यस कारण नआइदिनु होला। र 7 दिनको टिकट खोलेका छौँ। जुन दिन आफ्नो टिम मनपर्ने टिम या राम्रो खेल छ त्यो दिनको टिकट आजै बुक गरे हुन्छ भनेर त्यस कारणले यसलाई मैले त्यही रूपमा लिएको छु। सुरक्षाको चुनौती भन्दाखेरि गत वर्षभन्दा हामी चाहिँ विभिन्न पूर्वाधारको हिसाबले, सुरक्षाका हिसाबले हामी चाहिँ परिपक्व छौँ, अलिकति ठिक छ। तर पछिल्लो समयको आन्दोलनले गर्दाखेरि, पछिल्लो समयको मुभमेन्टले गर्दाखेरि अलिकति केही क्वेसन्सहरू छन् र हामीले कुनै कसर बाँकी राखेका छैनौँ। र स्पेसली क्रिकेटलाई कसैले भनौँ न टार्गेट गरेको छैन, क्रिकेटलाई कसैले मैले मन पराएको छैन भन्ने नेपालमा कुनै पनि समूह अथवा कुनै व्यक्ति छैन या राजनीतिक दलहरूले पनि सबैले गभर्मेन्टले चाहिँ क्रिकेटप्रति एउटा चाहिँ भनौँ न सहानुभूति प्रकट गरेको छ, क्रिकेटलाई चाहिँ प्रायोरिटीमै राखेको हुनाले मलाई लाग्दैन यसले कुनै सुरक्षामा कुनै बाधा होला होइन। तर अब सिट क्षमता गत वर्ष 12,000 14,000 पनि हुन्थ्यो होला, अहिले चाहिँ 8-9 हजार भित्रै सीमित हुने हुनाले यसलाई चाहिँ अलिकति आकाङ्क्षा चाहिँ धेरैको हुनसक्छ। त्यस कारण हामीले पटक पटक अहिले पनि म आग्रह गर्दैछु होइन, यो अन्य वैकल्पिक उपायको रूपमा क्रिकेट चाहिँ हेर्नुहोला भनेर मैले अनुरोध गर्न चाहन्छु।
अब अन्तिममा जस्तो यो टिकटको विषय पनि आयो, यो शनिबार अलि बढी फुर्सद हुने समय पनि रहन्छ, त्यो बेला महँगो पनि बनाइयो कि भन्ने कुरा पनि आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? यो
होइन, फुर्सद त अब डे नाइट भइसकेपछि फुर्सदै भन्नुपर्छ, यो फुर्सदकै लागि हो होइन। फुर्सद अब छैन भनेपछि डे नाइट घरमा पनि हेर्ने व्यवस्था छ कि। पहिला के हुन्थ्यो भने अफिस पनि 10 to 5, होइन, क्रिकेट पनि 10 to 5 हुँदै गर्दाखेरि अफिस पनि छोड्न नसकिने होइन सबै। अहिले के हुन्छ भने अफिस भ्याएर पनि घरमा हेर्न सकिने, अफिसहरू भ्याएर आफ्नो काम सकेर पनि यहाँ स्टेडियममा आउन सकिने भएको हुनाले यो धेरै हो, धेरै यो कमर्सियलाइज मात्रै होइन, यो दर्शकहरूको इन्टरटेनका लागि मात्रै होइन। भोलि रूपमा यस्तै खालको स्टेडियमहरू, यस्तै खालको हाम्रो ठुलो इभेन्टहरू हुँदै गयो भनेपछि मलाई क्रिकेट एक बिस्तारै एउटा चाहिँ रोजगारीको माध्यम, व्यावसायिक माध्यम हुन सक्छ, आर्थिक रूपले देशलाई सम्पन्न गराउने एउटा बाटो क्रिकेट हुन सक्छ। किन म आइसिसीमा पनि भन्छु कि के अरे सङ्ख्याको हिसाबले इन्डियामा धेरै क्रिकेट क्रेजी होलान्, प्रेमी होलान्, तर पर्सेन्टेज अफ नम्बर छ नि, पर्सेन्टेजको हिसाबले त सबभन्दा बढी हामी 29 मिलियन जनसङ्ख्या भएको देशमा त सबैभन्दा बढी चाहिँ क्रिकेट फ्यानहरू नेपालमा छ कि होइन पर्सेन्टेजमा। त्यसै कारणले हामीले कन्टिन्यू 2 टाइम चाहिँ ICC global fan engagement award जितेका छौँ। यो तपाईँहरूको मायाले, दर्शकहरूको मायाले र नेपाली मिडियाको मायाले होइन। मलाई लाग्छ मेबी यस्तै खालको यहाँहरूको हौसला भयो, यहाँले साथ दिनुभयो भनेपछि मलाई लाग्छ थर्ड टाइम पनि हामी जित्छौँ। र यो एनपिएल चाहिँ अहिले नेपालका लागि किन महत्त्वपूर्ण छ भने होइन, यसपछि ब्याक टु ब्याक हामी वर्ल्ड कप तयारी हुनसक्छ, टेस्ट प्लेइङ कन्ट्री आउन खोज्या छ होइन। त्यसपछि हाम्रो वुमन्स ग्लोबल क्वालिफायर विश्वकप पछिको एक स्टेप तलको प्रतियोगिता वुमन्स प्रतियोगिता नेपालमा छ। आइसिसीको एसिया कन्फरेन्स होइन नेपालमा छ। अप्रिलमा आइसिसीले एउटा ठुलो इभेन्ट दिने भनेको छ, त्योभन्दा पहिला हामी विश्वकप खेल्दैछौँ। त्यो सबै कुरालाई चाहिँ एनपिएलको सफलताले, सुरक्षा व्यवस्थाको सफलताले, एनपिएलमा भएको सबै खालको होइन सन्तुलनले चाहिँ नेपाली क्रिकेटलाई अझै माथि पुर्याउँछ। त्यही दर्शकहरूबाट त्यस्तो खालको भनौँ न जानी नजानी कुनै जस्तो घटना भयो र अन्तर्राष्ट्रिय नजरमा हाम्रो बदनाम भयो भन्नु। अहिले त लाइभ टेलिकास्ट त 200 देशमा हेर्न पाउँछ, सामान्य होइन नि। विभिन्न माध्यमबाट 200 कन्ट्रीमा क्रिकेट हेर्न पाउँछ, यहाँको राम्रो नराम्रो गतिविधि सबैले वाच गरे हुन्छ।
टु the नेटमा जान्छ हो।
2010मा यहाँलाई याद छ, डिभिजन 5मा अमेरिका र नेपालको म्याचमा एउटा सानो घटना होइन, सानो घटनाले 2 वर्ष यो आइसिसीको ब्ल्याक लिस्ट 2012 पछि मात्रै यसलाई आइसिसीले चाहिँ अन्तर्राष्ट्रिय भेन्यूको रूपमा फेरि खोलेको थियो, एउटा दुःखद पक्ष थियो। त्यसकारण मैले पुनः आग्रह गरेँ, नेपाललाई बदनाम हुने, नेपाली क्रिकेटलाई तल पार्ने, कमजोर बनाउने काम कसैबाट हुनु हुँदैन। अहिलेसम्म त्यसैले कसैले त्यस्तो चाहना पनि छैन, कसैबाट त्यस्तो खालको हामीलाई सङ्केत पनि छैन। त्यस कारणले सबैले मिलेर यसलाई चाहिँ ठुलो बनाऊ, सफल बनाऊ। नेपाली क्रिकेटको सबैको युनिटी भन्छन्। अस्ति मात्रै हामीले वेस्ट इन्डिज सिरिजलाई युनिटी कप भनेका थियौँ। विभिन्न उसमा विवादित भइरहेका, विभाजित भइरहेका राजनीतिक एजेन्डामा होइन विवादित भइरहेका नेपालीहरूलाई चाहिँ क्रिकेटले एक ठाउँमा जोड्ने वातावरण बनाऊ। यो सबैको साझा, आम नेपालीको भनौँ न यो सबैले मन पराएको खेल र सबैको साझा खेलको रूपमा यसलाई अगाडि बढाउँ।
पारसजीलाई कसरी सम्झिनुहुन्छ? तपाईँ नेतृत्वमा आइसके पछाडि धेरैले भने हात बाँध्ने अवस्था पनि रहन्छ कतिपय नेतृत्वमा आउँदा, तल्लो तहका आफ्नै टिममा पनि यहाँले छोडिदिनु भएको छ, मजाले काम गर्ने अवस्था छ। पारस खड्काज्यूलाई कसरी सम्झिनु भएको छ अहिले?
होइन, अब जिम्मेवारी दिएको काम चाहिँ सम्पन्न गर्ने क्षमता छ होइन, र अब काम गर्दै जाँदाखेरि के कुराहरू के हुन्छ भने कमी कमजोरी हुन्छन्, त्यसलाई चाहिँ के हो भने जानी जानी कसैले गर्दैन, त्यसलाई करेक्सन गर्ने कुरा हो। मलाई लाग्छ भारत सरकारले एनपिएलको जो जिम्मेवारी दिएको छ यसलाई सफलतापूर्वक सम्पन्न गर्ने प्रयास गरेको छ, त्यसले हाइट पनि बढेको छ, यसमा कुनै दुई मत छैन।
अध्यक्षज्यू, जस्तो एक दशकभन्दा बढी समयदेखि यहाँले नेपाली क्रिकेटलाई नेतृत्व गरिरहनु भएको छ, अहिले यो उज्यालोको समयमा भर्खरै हामीले फ्लड लाइटको यो मैदानलाई पनि उद्घाटन गरेका छौँ, तपाईँले हस्तान्तरण तपाईँले लिनुभएको छ। खासमा नेपाली क्रिकेटको अबको समय भनेको कस्तो समय हो?
अब मैले भन्दै गर्छु, यो नेपाली क्रिकेटको स्वर्णिम युग हो। पूर्वाधारका हिसाबले पनि यो चाहिँ एक स्टेप चाहिँ हामी चाहिँ एक माथि आयौँ होइन, र पर्फर्मेन्सका हिसाबले सबै खाले हिसाबले नेपाली क्रिकेट हाई टाइम थियो र योभन्दा माथि पुर्याउनका लागि पनि नेपाली क्रिकेटका लागि एउटा बाटो खुलेको छ होइन। मैले भने त अन्तर्राष्ट्रिय जगतले जुन खालको नेपाली क्रिकेटलाई चाहिँ हेरिराखेको छ, चर्चा भइराखेको छ होइन, यसले गर्दाखेरि भोलिको दिनमा नेपाली क्रिकेट फेरि होइन योभन्दा माथिल्लो चरणमा पुग्ने एउटा वातावरण बन्छ। एनपिएलको सफलताले पनि एउटा निर्धारण गर्छ। हामी वर्ल्ड कप खेल्दैछौँ, पछिल्लो वर्ल्ड कपमा जुन खालको प्लेयरहरूले प्रदर्शन गरे त्यो एउटा सामान्य थिएन। वेस्ट इन्डिजमा गएर हामी ठिक छ बेसक हार्यौँ, एक रनले 7-8 रनले बङ्गलादेशसँग हार्दै गर्दाखेरि त्यो हार आफ्नो ठाउँमा छ, तर जुन खालको विश्वलाई एउटा चाहिँ आफूतिर आकर्षित गर्यो होइन, पछिल्लो समय वेस्ट इन्डिज सिरिज जित्यौँ, त्यसले विश्वको त्यहाँ फर्स्ट टाइम चाहिँ 2 times world champion, world cup champion West इन्डिजलाई हामी जित्न सफल भयौँ। त्यहाँदेखि आफ्टर हामीले ब्याक टु ब्याक यो चाहिँ world cup qualifier unbeaten, first time unbeaten, कहिले चाहिँ हामी सेकेन्ड हुन्थ्यौँ, कहिले थर्ड हुन्थ्यौँ होइन, त्यसले चाहिँ च्याम्पियनै भएर कपै जितेर हामी चाहिँ च्याम्पियन हुँदाखेरि होइन नेपाल चाहिँ अब निकट भविष्यमै चाहिँ एउटा ठुलो क्रिकेट शक्तिको रूपमा बढ्छ, अगाडि बढ्छ भन्ने खालको एउटा वातावरण बनेको छ। त्यसका लागि आइसिसी पनि अहिले हाम्रो लागि फेभरेबल छ कि। र छिमेकी राष्ट्र बिसिसिआई, म के खुसी छु भनेपछि मेरो कार्यकालमा बिसिसिआईसँग सम्बन्ध एकदमै राम्रो स्थापित गर्न सफल भएको छु। यहाँले देखिरहनु भएको छ टिमहरू विभिन्न माध्यमबाट A team, under 19 team, senior team, girls team, यो हाम्रो टिमहरू ट्रेनिङको रूपमा, टुर्नामेन्टको रूपमा होइन खेल्नका लागि गइराखेको छ। अन्य फेसिलिटी भित्री रूपमा पनि धेरै खालको सपोर्ट गर्ने कमिटमेन्ट भएको हुनाले मलाई लाग्छ नेपाली क्रिकेटलाई माथि पुर्याउनमा त्यो पनि एउटा सम्बन्ध पनि हाम्रो लागि ठुलो
अध्यक्ष जस्तो यहाँले जोडिहाल्नुभयो, बिसिसिआईका पूर्व अध्यक्ष अहिले आइसिसी अध्यक्ष हुनुहुन्छ, तपाईँले भारतमा भेट्नु भएको छ, त्यो सन्दर्भलाई पनि थोरै जोडिदिनु न।
होइन। म के अरे 3-4 दिन अगाडि त त्यही थिएँ, त्यही क्रिकेटकै सिलसिलामा भेट भएको थियो होइन। कुरा थुप्रै कुरा भएको छ, कङ्क्रिट रूपमा डिसिजन भएको छैन। तर अहिले आज हाम्रो टिम उत्तराखण्डमा महिला टिम खेल्दैछ होइन। इमिडिएट चाहिँ त्यही टिम चाहिँ कतै इन्डियाको कुनै स्टेटमा चाहिँ राम्रो टुर्नामेन्ट खेल्ने हो होइन। एनी टाइम पुरुष टिमका लागि ढोका खुला छ। इन्डिया ए टिमलाई खेल्ने वातावरण यहाँ हुन्छ भनेपछि हामी यहाँ पठाउन तयार छौँ, नभए हामी यतै अवस्था गर्छौँ भनेको छ। एनी टेस्ट प्लेइङ कन्ट्रीसँग कुरा भइराखेको छ, साउथ एसियन र अन्यसँग कुरा भइराखेको छ। त्यसमा सबैभन्दा सहजीकरण, त्यसमा सबैभन्दा भनौँ न हामीलाई त्यो मिलाइदिने काम चाहिँ के अरे उहाँहरूबाट भइरहेछ होइन।
अझ सहज।
किन भनेपछि वर्ल्ड कप अगाडि कुनै एउटा बलियो टिमसँग, एउटा होइन दुईवटा बलियो टिमसँग हामीले अभ्यास गर्न पायौँ, आधिकारिक T20 खेल्न पायौँ भनेपछि होइन त्यसले गर्दा खेलाडीको मनोबल बढ्छ। वेस्ट इन्डिज जितेपछि पो हामी ओमानमा अनबिटन भयौँ, त्यो त मनोबलले पनि काम गर्छ कि होइन। त्यस कारण यी कुराहरू छन् धेरै, त्यति मात्रै होइन अन्य सपोर्टका कुराहरूमा पनि छ। यो कुराहरू कङ्क्रिट रूपमा भनौँ न एग्रिमेन्टकै रूपमा अगाडि बढेपछि यसलाई म भनौँला होइन। तर मलाई लाग्छ उहाँहरू पोजिटिभ हुनु, आइसिसी पोजिटिभ हुनु र क्रिकेटको सबैभन्दा ठुलो शक्ति बिसिसिआई नेपालप्रति पोजिटिभ हुनु भनेको हाम्रो लागि भविष्यमा राम्रै छ।
अर्को अन्तिम कुरा, योभन्दा अगाडिको सिजनमा हामीले अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्लेयरहरूसँगै विशिष्ट व्यक्तिहरूलाई तपाईँहरूले निम्ताउनु भएको थियो गेम हेर्नको लागि एनपिएल। योपालि के देख्न पाइन्छ त्यो
मैले त आइसिसी अध्यक्षलाई नै उद्घाटनमा बोलाएको थिएँ, विशेष कारणले होइन, भनौँ न अहिले हुनुहुन्न, तर कमिटमेन्ट छ, मेबी फाइनलमा उहाँ नै चिफ गेस्ट हो कि
आइसिसी अध्यक्षलाई देख्न पाउँछौँ?
आइसिसीको अध्यक्षलाई नै देख्न सक्छौँ,
होइन। आशा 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 गरौँ सबै कुरा हो भनेपछि उहाँले चाहिँ आउने चाहिँ एउटा बाचा चाहिँ गर्नुभएको छ होइन, ल्याउनुहुन्छ भनेपछि अब समयले के भन्छ होइन, समयअनुसारै अगाडि हो।
अध्यक्षज्यूले ल्याउनुहुन्छ।
तर मलाई लाग्छ अन्य खेलाडीहरू पनि यो बिचमा एक महिना छ नि त, 28 दिन अझै छ, यो बिचमा चाहिँ अब जस्तै गत वर्ष ब्रायन लारालाई चाहिँ एउटा ल्याएका थियौँ, त्यसो पनि अब प्लेयरहरूसँग कुरा भइराखेको छ। अब कुनै एक खर्चको पनि कुरा हुन्छ धेरै होइन, कस्टको पनि कुरा, कसरी यसलाई म्यानेज गर्न सकिन्छ छलफलमै छ। यो गभर्निङ काउन्सिललाई पनि यसमा चाहिँ अलिकति खुलेरै अगाडि बढ्न भनेको छ।
हस्।
विगतका सरकारहरूले सुरुवात गरेर आज हामीले यो उद्घाटन गर्न पाएका छौँ, ह्यान्डओभर गर्न पाएका छौँ। र यो जुन पहिलो फेजको काम सम्पन्न भएको छ, म अस्ति पनि आएको थिएँ, यसलाई 2 महिना अगाडि नै हामी आएर यसलाई छिटो यो एनपिएल भन्दा अगाडि सम्पन्न गर्नको लागि के के गर्नुपर्छ त्यो सम्पूर्ण कामहरू सम्पन्न गर्नको लागि हामीले कन्ट्र्याक्टरको साथीहरूलाई, प्रोजेक्टका साथीहरूलाई अनुरोध गरेका थियौँ। र यो अलिकति टाइम बढी भए पनि नेपालमा छिटोभन्दा छिटो सम्पन्न भएको यो प्रोजेक्ट भएको छ र त्यसको लागि कन्ट्र्याक्टरका साथीहरू, कन्सल्टेन्टका साथीहरू र प्रोजेक्टका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। चक्रवर्तीजीले अघि नै भनिसक्नु भएको छ, यसको पहिलो फेजको जुन काम हामीले सम्पन्न गऱ्यौँ त्यो सँगै दोस्रो फेजको लागि पनि सरकारले, वर्तमान सरकारले करिब 10 अरबको यो मास्टर प्लान स्वीकृत गरेर दोस्रो फेजको टेन्डर प्रक्रियामा अगाडि बढाउनको लागि क्याबिनेटबाट स्वीकृति दिइसकेको छ र आगामी 2 देखि 3 वर्षभित्र यो सम्पूर्ण काम सम्पन्न गर्ने गरेर हामी अगाडि बढ्दैछौँ। यो सम्पूर्ण क्रिकेट प्रेमी आम युवा साथीहरूको एउटा ढुकढुकी यो क्रिकेट ग्राउन्ड एउटा सम्पन्न एकदमै सबै पूर्वाधारयुक्त, पूर्वाधारले सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने एउटा जुन सपना पुरा हुँदैछ त्यसको लागि हामी सबैलाई, सबै क्रिकेट प्रेमी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथै यो क्रिकेट ग्राउन्डमा एनपिएल भोलिदेखि सुरु हुँदैछ, त्यसको लागि पनि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू र क्रिकेट खेलाडी साथीहरूलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। नेपालमा नेपाली क्रिकेट खेलाडी दुईचोटि विश्वकप क्रिकेटमा छनौट भइसकेको छ। आगामी विश्वकपको लागि छनौट प्रक्रियाको लागि सरकारको तर्फबाट आवश्यक सम्पूर्ण आर्थिक सहयोग हामी उपलब्ध गराउनेछौँ भन्ने पनि प्रतिबद्धता सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। यो क्रिकेट खेल नेपालको एकदमै गौरवको खेल, एकदमै प्रतिष्ठित खेल भएको छ। यो खेल खेल मात्रै होइन, युवा शक्तिलाई र देशलाई एकताबद्ध गरेर एकतामा गाँच्ने एउटा खेलको रूपमा स्थापित भएको छ। साथै यो खेलले यदि हामीले देशभरि यो खेललाई खेलाउन सक्यौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय खेल नेपालमा खेलाउने जुन वातावरण बन्दैछ त्यो बनिसकेपछि नेपालको आर्थिक विकासको मेरुदण्डको रूपमा पनि यो स्थापित हुन सक्छ। त्यो भएको हुनाले यो खेल खेल मात्रै होइन, यो आर्थिक समृद्धिको पनि एउटा पाटो हुन सक्छ। आगामी दिन नेपालको उज्जवल भविष्य यो हाम्रो विभिन्न स्रोत साधन, विभिन्न सेक्टरको विकाससँगै खेल पनि एउटा यस्तो आर्थिक स्रोत बन्नेछ। त्यो क्रिकेटबाट, क्रिकेट नै हाम्रो नेपालको आर्थिक क्रान्तिको एउटा पक्ष हुनेछ भन्ने मलाई लाग्छ। मैले यति भन्दै यहाँहरू यति धेरै समयसम्म, पत्रकार साथीहरू पनि धेरै समयसम्म यहाँ बसिराख्नु भएको छ। यहाँहरू सबैलाई एनपिएलको भोलिदेखि हुने जुन एनपिएल जुन खेलको शुभकामना व्यक्त गर्दै भोलि मलाई पनि निमन्त्रणा आएको छ, म पनि भोलि खेल हेर्न आउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हुन गइरहेको एनपिएललाई कीर्तिपुरका युवाहरू बाहिरी रूपमा व्यवस्थापन गर्नका लागि यो खेलकुदलाई अझ भव्य र सभ्य शान्त वातावरण रूपमा।